हेलो एभ्रिवान, तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ खासै यस्तो राम्रो मुड चाहिँ थिएन भ्लग बनाउने, किनभने मैले नयाँ भ्लग सुरु गरेको है। सो सुरु गरेर मैले मेरो साथीहरूलाई यसो लिङ्क पठाएको, भिडियो पठाएको, सब्सक्राइब गर्न सपोर्ट गरौँ है साथीहरू भनेको साथीभाइहरूलाई। साथीहरूले क्या बिल्ला बेइज्जत गरिदिरहेको क्या। अनि भिडियो हेरेर नि त, अनि हेरेर पछि मलाई म्यासेज गरिरहेको थियो साथीभाइहरूले, क्या बेइज्जत गरिदिरहेको के। अब मेरो धेरै सब्सक्राइब पनि छैन नि त, नयाँ सुरु गरेको भ्लग, त्यही 5-6वटा सब्सक्राइबर छ अनि सुरुमा। अनि त्यो हेरेर अनि त पनि अब 5वटा सब्सक्राइबरले युट्युबर बन्छस्, त पनि अब के गर्छस् के गर्छस् रे भनेर पुरा बेइज्जत गरिदिरहेको, के गर्छस् रे अब त पनि अब युट्युबर बन्छस् रे यताउता भनेर होइन। ठिक छ, तिमी भन यार, तिमीहरू भन के, त्यो मलाई केही फरक पर्दैन। म आफ्नो गर्ने हो, आफ्नो इन्ट्रेस्टको कुरा हो नि त, मेरो इन्ट्रेस्टको कुरा हो, तिम्रो इन्ट्रेस्टको कुरा हो, त्यो मैले गर्छु। एक दिन म पनि होला नि, तिमीहरूले अब त्यस्तो भन्दैमा मैले छोड्ने त होइन नि, होइन। एक दिन म पनि सक्सेस बन्छु, एक दिन म पनि बन्छु नि, टाइम लाग्ला, बिस्तारै टाइम लाग्ला, तर म एक दिन चाहिँ बन्छु होला नि, त्यस्तो हो। ठिक छ, भन अहिले केही भएन, पछि तिमीले नै आफूले सोच्नेछौ कि अब भन, आफ्नै साथीभाइहरूले त्यस्तो भनिदिइरहेको, अब के आश गर्नु क्या अरूको। ठिक छ, सपोर्ट गर्ने बिस्तारै गरिहाल्नुहुन्छ, एकैचोटि हुँदैन, त्यही भएर ठिक छ भन। तर नयाँ हुनुहुन्छ सपोर्ट गरिदिनु होला, आफ्नै साथीभाइहरूले त्यस्तो भने ठिक छ, म त गिभअप गर्दिनँ, कन्टिन्यू गर्छु म त, आफ्नो इन्ट्रेस्टको कुरा, आफ्नो प्यासनको कुरा हो होइन, आश मार्दिनँ, गर्छु, कन्टिन्यू गरिरहन्छु। म त नयाँ भ्लग बनाइरहन्छु। अब आफ्नै साथीभाइहरूले त्यस्तो भन्यो भनेर अब छोड्नु चाहिँ कुरो भएन, जो बिस्तारै सबैले सपोर्ट गर्नुहुन्छ, ठिक छ। त्यही हो, आफ्नै साथीभाइहरूले त्यस्तो भनिदिएर क्या मन त दुखिहाल्छ नि यार, आफ्नै साथीभाइहरूले सपोर्ट गर्नुको सट्टा है यस्तो हो ल गरौँ तिमी हामी सपोर्ट गर्छ भन्नुको सट्टा आफ्नै साथीभाइहरूले बेइज्जत गयो त्यस्तो तरिकाले भनिदिइरहेको क्या, मन त दुखिहाल्छ नि होइन, अलिअलि भए पनि। त्यही भएर ठिक छ,